त्यसमा पनि म त ममा एकदमै कम गुण भएको मान्छे हो, तर तपाईँहरूले माया गरिदिएर मात्रै हिरो भएको हो। म बार बार भनिरहेको छु, ममा त्यस्तो केही खुबी पनि छैन, प्रेमको धनी मात्रै हो म। र गाना त मेरो लागि गाइदिने कति सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूको भोइस म त मुख मात्रै चलाउने हो। उहाँहरूले गाइदिएको गानाको भरमा हिरो भएको मान्छे अब मैले कसरी सुनाउनु? सायद मैले गाना सुनाएँ भने यहाँ अहिले यो प्रोग्राम त्यति रमाइलो नहोला। म दुई शब्द होइन चार शब्द बोल्छु है। र म एकदमै अत्याधिक खुसी छु। खास भन्ने हो भने चन्द्रनिगा म नजिकैको नै हो, यहीँ नजिक सर्लाहीकै हो म, र हामीले आइराख्ने ठाउँ हो। हाम्रो नातागोताहरू पनि हुनुहुन्छ यहाँ, आज त बुवा पनि सँगै हुनुहुन्छ, घर नजिकै भएको हुनाले। र जहिले पनि एक्साइटेडै हुन्छु जुनसुकै कामको लागि पनि, अलवेज मतलब खुसी, ह्याप्पी र एक्साइटमेन्टमा रहन्छु नै म।
के छ यस्तो
लाइफमा धेरै चलचित्रहरू गरियो, केही टाइम रेस्टको लागि पनि चाहिन्छ र चलचित्रको बाहेक अरू चिजको लागि पनि गर्नुपर्ने धेरै चिजहरू हुन्छ, त्यसको लागि मैले समय निकालेँ हो। अब चाँडै नै म एउटा चलचित्र लिएर आउँदैछु, त्यसको तयारीमा छु। आयो भैरवको अर्को सिक्वेल आउँदैछ, त्यसको तयारीमा छु।
नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।
सोचिरहनु भएको छ भने तपाईँ चिन्ता नलिनुहोस्। यतिखेर गाडीभित्र हुनुहुन्छ सुपरस्टार निखिल उप्रेती भने हामी अहिले गाडी बाहिर छौँ। उहाँलाई अब भव्य स्वागतको लागि तयारी हुँदैछ। उहाँ अब गाडीबाट निस्किँदै हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुनेछ सुपरस्टार निखिल उप्रेती भने उहाँलाई बाजा गाजाको साथ स्वागत गरिँदैछ। दर्शकबिनहरू उहाँलाई भव्य स्वागत हुँदैछ। भव्य स्वागतको तयारी छ। उहाँलाई welcome गरिसक्नु भएको छ महाजुमा ट्रेडरका प्रोपाइटरजीले। तपाईँ अहिले हेर्दै हुनुहुन्छ एनएस अनलाइन टिभी। खास गरी निजगढमा आज महाअर्जुमा ट्रेडर्समा सुपरस्टार निखिल उप्रेती आइसक्नु भएको छ। उहाँलाई भव्य स्वागतका साथ यहाँ अहिले स्वागत गरिसकेको छ। हजुरलाई स्वागत छ एनएस अनलाइन टिभीमा।
Thank you, thank you very much.
कतिको एक्साइटेड हुनुहुन्छ?
म जहिले पनि एक्साइटेडै हुन्छु जुनसुकै कामको लागि पनि, अलवेज मतलब खुसी, ह्याप्पी र एक्साइटमेन्टमा रहन्छु नै म, र यतिखेर छु पनि।
खास गरी निजगढमा आज तपाईँको फर्स्ट टाइम हो।
निजगढ त म यहाँबाट नजिकै नै हो, सर्लाहीको म। आउँदा जाँदा निजगढ त परि नै रहेछ, मेरो रिलेटिभहरू पनि हुनुहुन्छ यहाँ र देखिरहेकै सहर हो। तर यसरी टिभीएस स्ट्राइकरको लागि चाहिँ पहिलोचोटि आउँदैछु म यहाँ।
खास गरी दर्शक पनि एनएस अनलाइन टिभी हेरिरहनु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म त एउटा कलाकार भए हिसाबले यही भन्न चाहन्छु, म यतिखेर टिभीएस स्ट्राइकरको प्रमोसनमा आएको छु। टिभीएस स्ट्राइकर एउटा राम्रो बाइक होइन, सस्तो बलियो टिकाउ किसिमको बाइक हो र स्मार्ट बाइक हो अहिलेको हिसाबले। र म यो प्रमोसनले आएको गर्दाखेरि मैले प्रमोसनकै कुरा गर्नुपर्ने हुन्छ र एउटा बेस्ट बाइक हामीले जुन सोचेको हुन्छ कम खर्चमा जसरी हामीले काम गर्न सक्छौँ, जुन माइलेजको हिसाबले, त्यो हिसाबले एउटा किफायती किसिमको बाइक हो, यही भन्न चाहन्छु म प्रमोसनको लागि।
अनि खास गरी तपाईँको अहिले फिल्मी क्षेत्रमा कतिको बिजी हुनुहुन्छ, के छ?
म बिजी छैन, मैले सुटिङ नगरेको नै 2 वर्ष करिब भयो।
के कारणले अहिले सुटिङमा अलि व्यस्त हुन छोड्नुभयो, के छ यस्तो?
लाइफमा धेरै चलचित्रहरू गरियो, केही टाइम रेस्टको लागि पनि चाहिन्छ र चलचित्रको बाहेक अरू चिजको लागि पनि गर्नुपर्ने धेरै चिजहरू हुन्छ, त्यसको लागि मैले समय निकालेँ हो। अब चाँडै नै म एउटा चलचित्र लिएर आउँदैछु, त्यसको तयारीमा छु। आयो भैरवको अर्को सिक्वेल आउँदैछ, त्यसको तयारीमा छु अब।
हस्, तपाईँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you very much.
Jagdamba Motors private लिमिटेडका सेल्स मिस्टर मन्जुर अमात्य सर पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न अनुरोध गर्दछु। र आदरणीय बुवा पनि हामी माझमा आइसक्नु भएको छ। हामी एकदम खुसी छौँ। यतिखेर यो क्षण, यो पल, यो समय तपाईँले हेर्न सक्नुहुन्छ। अलिकति बस्नको लागि अनुरोध गर्छु र फोटोहरू केही लिइदिनको लागि पनि अनुरोध गर्छु। रामहरि सर र म्याडम पनि सँगै बसेर तपाईँको फोटो लिन पाएँ भने एकदम म खुसी हुने प्रतिबद्धता जनाउँछु। चियर गणपति अटो मा हुनुहुन्छ। सो त्यतिखेर हामीले फोटो सुट गरिरहेछौँ। निकै नै गर्मी छ, यो गर्मीको समयमा पनि तपाईँको उपस्थित भइदिनु भएको छ। हामी निकै नै खुसी छौँ। यो समय, यो पल, यो क्षण हाम्रो सरलाई पनि अगाडि आउन अनुरोध गर्छु। तपाईँ पनि निखिल दाईसँग बसेर फोटो खिच्नको लागि पनि अनुरोध गर्दछु।
एकचोटि म्याडम र सरलाई पनि त्यो चेयरमा राखेर हामीले फोटो एउटा लिन पायौँ भने हामी निकै नै खुसी हुन पाउनुहुनेछ। आज तपाईँले सँगै बसेर र्यालीमा चन्द्रनिगापुर बजारलाई हामी एक चक्कर परिक्रमा गर्नेछौँ होइन, यो पनि म जानकारी गराउँछु। र निकै नै रमाइलो हुनेछ आज। बाजाका दाईहरूले बाजा बजाइरहनु भएको छ भन्ने विश्वास रहेको छु। यतिखेर दुई शब्दमा हाम्रो आदरणीय दाई निधि उप्रेतीलाई बोल्न यो माइक हस्तान्तरण गरिरहेको छु। कृपया अबको पालो दुई शब्दको स्पिच मेरो आदरणीय दाजु सुपरस्टार निखिल उप्रेती दाईको।
म सर्वप्रथम त सबैलाई नमस्कार। म दुई शब्द होइन चार शब्द बोल्छु है। र म एकदमै अत्याधिक खुसी छु। खास भन्ने हो भने चन्द्रनिगा म नजिकैको नै हो, यहीँ नजिक सर्लाहीकै हो म, र हामीले आइराख्ने ठाउँ हो। हाम्रो नातागोताहरू पनि हुनुहुन्छ यहाँ। आज त बुवा पनि सँगै हुनुहुन्छ, घर नजिकै भएको हुनाले। र यहाँ आउन पाउँदाखेरि र तपाईँहरूसँग भेट्न पाउँदा, खास गरी यो टिभीएस स्ट्राइकरको टी सर्टमा सबै स्मार्ट देखिनु भएको छ, एकदमै खुसी लागेको छ मलाई। र आजको कार्यक्रममा हामी सँगै नगर परिक्रमा पनि गर्छौँ होइन, नगर परिक्रमा गर्छौँ। र हाम्रो ग्राहकहरूलाई जसले टिभीएस स्ट्राइकरलाई माया गर्नुभयो, विश्वास गरेर किन्नुभयो, उहाँहरूलाई म कि ह्यान्डओभर पनि गर्दैछु र सँगै हामी लन्च पनि गर्दैछौँ र कार्यक्रममा जे जस्तो हुन्छ सँगै बसेर रमाइलो पनि गर्दैछौँ। र फेरि पनि म एकदमै खुसी छु तपाईँहरूसँग भेट्न पाएको कारणले, एउटा कलाकारको हिसाबले पनि तपाईँहरूले माया गरेको कारणले नै म निखिल उप्रेती बन्न पाएँ र तपाईँहरूको मायाको कारणले आज टिभीएसको ब्रान्ड एम्बेसडर पनि हुन पाएँ र आफूलाई म भाग्यमानी सम्झिन्छु तपाईँहरूको मायाको लायक बन्न सकेँ। Thank you, thank you very much. TVS Stryker भन्नु र स्मार्ट भन्नु, ह्यान्डसम भन्नु अलमोस्ट उस्तै कुरा हो। स्मार्ट ह्यान्डसम व्यक्तिको सही चोइस टिभीएस स्ट्राइकर। र टिभीएस स्ट्राइकरले जुन मिसन लिएर पनि हिँडेको छ, फेरि पनि म त्यो रिपिट गर्न चाहन्छु, हरेक घरमा एउटा टिभीएस स्ट्राइकर होस्। र साँच्चै नै सोच्ने हो भने पनि अहिले भर्खरै टिभीएस स्ट्राइकर चढ्नुहुने जति पनि ग्राहकहरू हुनुहुन्थ्यो उहाँहरूको सबैको भनाइ थियो, थोरै खाएर धेरै काम गर्ने, धेरै दौडिन सक्ने टिभीएस स्ट्राइकर, सस्तो, बलियो, टिकाउ र सबै किसिमको फेसिलिटी भएको र मभन्दा धेरै स्मार्ट, धेरै ह्यान्डसम टिभीएस स्ट्राइकर। र पक्कै पनि तपाईँहरू स्मार्ट हुनुभएको कारणले गर्दा नै टिभीएस तपाईँहरूले चुज गर्नुभएको होला। र म अत्याधिक खुसी छु, मलाई जसरी तपाईँहरूले मन पराएर एउटा नायक बनाउनु भयो, चर्चित बनाउनु भयो, त्यसै गरी टिभीएसलाई पनि त्यति नै सफल बनाउँदै हुनुहुन्छ। सफलताको ठाउँमा पुग्ने एक्चुअली साँचो भन्ने हो भने तपाईँहरूसँग नै छ। तपाईँहरूले सोच्दाखेरि, तपाईँहरूले मनन गर्दाखेरि हरेक चिज सफल हुँदो रहेछ, यसबाट पनि थाहा हुन्छ। र यही टिभीएसको बहानामा म तपाईँहरूसँग भेट्न पाएँ, खुसी लाग्यो। एउटा एउटा बहाना चाहिरहेछ मलाई पनि तपाईँहरूसँग नजिक हुनलाई, कहिले चलचित्रको मार्फतबाट, कहिले यस्तै स्मार्टफोनहरूको मार्फतबाट, र आज भेट्न पाएँ, म एकदमै खुसी छु। र तपाईँहरूको यो सही किसिमको चोइस टिभीएस स्ट्राइकरले कहिले पनि डिसएपोइन्ट हुन दिँदैन। मलाई जहाँसम्म लाग्छ आफ्नो ग्राहकप्रति त्यति नै प्रतिबद्धता देखाउँदै आइरहेको हो र मलाई विश्वास छ आगामी दिनहरूमा टिभीएस स्ट्राइकरले तपाईँलाई त्यति नै सुविधा र सहजता दिँदै आउनेछ भन्ने कुरामा। र कलाकारको हिसाबले मैले धेरै कुरा गर्नुभन्दा पनि म अत्याधिक खुसी छु, मैले मेरो अडियन्ससँग, मेरो दर्शकहरूसँग भेट्न पाएँ। र केही मेरो लागि जिज्ञासा छ भने पहिला नै नवराज भाइले भनिसके हो, दाइसँग केही सोध्न पाइन्छ भने, यदि त्यस्तो केही छ भने कुराकानी गर्न सकिन्छ।
मैले सोधिन्छ।
उहाँले पहिला नै केही गुनासोको कुरा गर्नुभएको थियो।
अनि यो शेर सकेपछि सबैजनासँग अनुरोध छ कि जोरदार ताली बजाइदिनु होला। त्यसपछि मेरो जुन क्वेसन छ त्यो पछि भनौँला, पहिला शायरी। आना तेरा मुबारक हो ए तशरीफ लाने वाले, आना तेरा मुबारक हो ए तशरीफ लाने वाले, खुशियाँ मना रहे हैं चंद्रपुर के सब रहने वाले। धन्यवाद। म सानैदेखि इन्डियामा पढेको छु, त्यसपछि नेपालमा आएर एसएलसी, अहिले ब्याचलर गरिसकेको छु। इन्डियामा पढ्दाखेरि इन्डियन साथीहरू के सोध्थ्यो मसँग कि तिमी नेपालका छौ, तिम्रो एउटा हिरोको नाम बताइदेऊ।
मलाई त्यो बेला फिल्म त प्राय मन लागिरहेको थिएन, तर हिन्दी फिल्म प्राय जसो हेर्थेँ। अनि हाम्रो छिमेकी जिल्लाका हाम्रा हिरोको नाम मलाई थाहा थियो। म गर्वले भनिदिएँ, मेरो सुपरस्टार हिरोको नाम हो निखिल उप्रेती। त्यही दिनदेखि म मेरो लागि एकदम राम्रो भए। अनि रौतहट जिल्लाको छेउमा सायद उहाँको घर छ, मलाई जस्तो लाग्छ। अब यसको बारेमा उहाँले नै भन्नुहोला उहाँको नाम। अनि उहाँ त पर्नुभयो एक्सन हिरो, तर उहाँको मुखबाट एक दुईवटा गीत नेपाली भाषामा भनिदिएको भए धेरै खुसी लाग्छ होला। त्यसैले म उहाँसँग रिक्वेस्ट र गुजारिस गर्दछु। मेरो गुनासो थिएन, म उहाँको परिचय र मैले सोचेको अनुसार उहाँको ठेगाना पर्छ कि पर्दैन भने यति मात्र सोध्न खोजिरहेको थिएँ। उहाँको स्वागतको लागि मैले उर्दू भाषामा सायरी भनिदिएँ, त्यही उहाँको मनमा होला भने भन्नुहोला। धन्यवाद।
Thank you, thank you everyone. सम्बन्धी मैले शिक्षा चाहिँ बम्बईमै पढाए हो, इन्डियामा नै पढाए हो। मैले धेरै वर्ष त्यहाँ काम गरेँ, धेरै हिन्दी चलचित्रमा एसिस्टेन्ट काम गरेँ, फाइटरको काम गरेँ, स्टन्ट गरेँ होइन। स्ट्रगलको टाइममा म पनि साधारण किसान फ्यामिलीको छोरो हुँ। सायद तपाईँहरूले पनि भेट्नुभयो होला, आज मेरो बुवा पनि आउनु भएको थियो, पिताजी पनि आउनु भएको छ, उहाँ किसान हुनुहुन्छ। र मेरो घर चाहिँ यही नजिकै छ, सर्लाही बागमती खोलाको पारिपट्टि हो। हामी मेलामा आउँथ्यौँ समनकोट होइन, समनकोट मेला थाहा होला सबैलाई। बच्चामा देखेको मेला पनि त्यही नै हो। र अर्को कुरा तपाईँले गाना सुन्न पाए हुन्छ भन्नुभयो, यो चाहिँ मलाई अलिकति अब के भन्ने, मेरो कमजोरी, सबै मान्छे सबै गुणले सर्वसम्पन्न हुँदो रहेछ होइन। त्यसमा पनि म त ममा एकदमै कम गुण भएको मान्छे हो, तर तपाईँहरूले माया गरिदिएर मात्रै हिरो भएको हो। म बार बार भनिरहेको छु, ममा त्यस्तो केही खुबी पनि छैन, प्रेमको धनी मात्रै हो म। र गाना त मेरो लागि गाइदिने कति सिङ्गरहरू हुनुहुन्छ, उहाँहरूको भोइस म त मुख मात्रै चलाउने हो, उहाँहरूले गाइदिएको गानाको भरमा हिरो भएको मान्छे अब मैले कसरी सुनाउनु? सायद मैले गाना सुनाएँ भने यहाँ अहिले यो प्रोग्राम त्यति रमाइलो नहोला होइन, त्यसैले त्यतातिर नजाउँ र मेरो गाना सुनेरै इन्जोय गरौँ कि कमसेकम निखिलले गाएको हो भन्ने जस्तो अहिलेसम्म भ्रम लागिरहेको छ चलचित्र हेर्दाखेरि, त्यही भ्रममै मिठास त छ। र खुसी लाग्यो तपाईँहरूको जिज्ञासा सुन्दाखेरि, त्यो जिज्ञासा पनि एक किसिमको प्रेम हो, मलाई खुसी लाग्यो। Thank you.
अरू कसैको छ केही सोध्नुपर्ने?
हो होइन? उहाँलाई मेरो प्रश्न के छ भने तपाईँले टिभीएस बाइक चढ्नु भएको छ भने किन चढ्नु भएको छ र चढिराख्नु भएको छैन भने किन चढिराख्नु भएको छैन? प्रश्न हो तपाईँलाई मेरो तर्फबाट। Thank you, धन्यवाद।
बलिउडका धेरै चलचित्रहरूमा स्टन्ट पनि काम गरेको छु, तर नेपाली चलचित्रमा त धेरै, मैले सबभन्दा धेरै स्टन्ट गरेँ भने बाइककै स्टन्ट होला। म आफै बाइक उडाउने, बिली सबी बाइकको जति पनि स्टन्टहरू हुन्थे म स्वयं नै गर्छु। र बाइक राइडिङ मेरो हबीको चिज हो। अहिले पनि फुर्सदमा म बाइकहरू चलाउँछु, बाइक चलाउन मन पराउँछु। तर यति हो कि कलाकार भएको कारणले गर्दाखेरि कतिपय ठाउँमा म त्यति सहज तरिकाले बाइकमा पुग्न पाइरहेको हुन्न। हामीहरूलाई कलाकार भनिसाले अलिकति फ्रेस तरिकाले पुगौँ भन्ने हुन्छ। तैपनि आजको समयमा पनि जब कुनै ठाउँमा चाँडै पुग्नु छ, छिटो पुग्नु छ भने अझ पनि हामी बाइकलाई नै प्रयोग गर्छौँ। र त्यसमाथि टिभीएस स्ट्राइकर त थाहा छँदैछ, कम तेलमा धेरै हिँडिदिन्छ भनेपछि पक्कै पनि चोइसको चिज त हुने भइहाल्यो। Thank you.
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हामीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।